हिमाल स्टिल प्रस्तुत गर्दछ कार्यक्रम तमसोमा ज्योतिर्गमय।
This program is brought to you by Nepal Finance Limited, नेपालको पहिलो फाइनान्स, कमलादी काठमाडौँ, लुम्बिनी विकास ब्याङ्क लिमिटेड, निरन्तर सहयात्रा। विश्वास लिन्छौँ, विश्वास दिन्छौँ। प्रभु ब्याङ्क।
नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
दर्शकबिन नमस्कार। कार्यक्रम तमसोमा ज्योतिर्गमयमा यहाँलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खलामा तपाईहरुले सम्भवतः यस कार्यक्रममा अहिलेदेखि मात्रै होइन, यो 5 वर्ष यता सर्वाधिक रुचाइएका पात्र, हुन त जसलाई बढी रुचाइन्छ त्यसलाई आलोचना पनि गरिन्छ होला, कतिपटक पुनरावृत्ति भयो भन्ने तुस र भत्कोस पनि रहन्छ, तर अधिकांशतले चाहिँ जब जब राजनैतिक रूपमा ठुला ठुला गौडा गल्छेडाहरू अथवा ठुला परिवर्तन आइपर्छन् त्यति बेला सबैले खोज्ने सर्वप्रिय नाम हो सौरभ। आजको श्रृङ्खलामा पनि हामी विश्लेषक सौरभसँग संवाद गर्छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
सबभन्दा सुरुमा चाहिँ यो प्रारम्भिक रूपमा हिजो विकास भएको घटनाक्रम, हुन त यो एक साता अगाडि सर्वोच्च अदालतको परमादेशबाट आएको कुरा हो। एक महिनाको विश्वासको मत लिने समय हुँदाहुँदै उहाँले केही दिनमै विश्वासको मत लिनुभयो र पक्षमा 165 र विपक्षमा 83, ओली त 93बाट 83मा झर्नुभयो। यो घटनाक्रमलाई तपाईँले कसरी विश्लेषण गर्नुहुन्छ?
होइन, अब आदेश परमादेश ओलीको भाषामा भन्नुपर्दा ले भनेको बनाइदिएपछि त चाहिँ प्रधानमन्त्रीमा बहाल नहुने कुरा पनि भएन, होइन। अनि अब सबैले चाहिँ ओली सरकारको धेरैले विरोध गरिरहेको बेलामा, होइन, अनपपुलर भइरहेको बेलामा त्यति भोट आउनु, त्यतिले हुनु, अनि एमाले पार्टीकै ओलीकै पार्टीको चाहिँ 22 जना जति सांसदले होइन फ्लोर क्रस गरेको बेलामा त्यो हुनु स्वाभाविक कुरा हो, केही छैन अहिलेसम्म।
बलेको आगो ताप्ने,
बलेको आगो ताप्ने हो।
अदालतको चाहिँ अब हुन त अदालतको निर्णय आइसकेको छ, विचाराधीन विषयमा टिप्पणी गर्नु हुँदैन भनिएको कुरालाई ख्याल गरेर आएको नतिजामा अब हिजो संसदमै पनि प्रदीप गेवालीदेखि लिएर थुप्रैका टिप्पणी सार्वजनिक रूपमा आइसकेपछि त्यसमा विश्लेषण गर्नु अवाञ्छनीय हुँदैन। यो कस्तो नजिर हो, व्यक्ति तोकेरै प्रधानमन्त्री बनाउनु, यो बाध्यात्मक?
अब बाध्यात्मक भन्ने त लाग्दैन, होइन। अब यस्तो खालको विश्वकै पहिलो नजिर भनेर भनिएको छ, होइन भन्नुभएको छ।
डाक्टर विपिन अधिकारीले भन्नुहुन्थ्यो तोक्ने
अब नजिर बनाउनको लागि नजिर चाहिँ भनेको चाहिँ कस्तो कुरा हो भने नि, अब 2000 वर्ष अगाडि रोमन चाहिँ सम्राट कैलिगुलाले आफ्नो मन परेको घोडालाई मन्त्री बनाइदियो। त्यसपछि हजारौँ बादशाहहरू भए, अब हिटलर र स्टालिन पनि भए, तर नजिर भनेर तिनीहरूले त आफ्नो घोडालाई मन्त्री बनाएनन्, होइन। अनि वाजिद अली शाहले आफूलाई मन परेको हजामलाई 24 घन्टाको लागि लखनऊको नवाब बनाइदियो, त्यो त बनाएनन् अरू कसैले। 565 राजाहरू थिए इन्डियामा, नवाब कति थिए कति भने नजिरको लागि नजिर खडा भएको चाहिँ बडा गजब लाग्छ, यो चाहिँ अनौठै कुरा छ, होइन। तर त्योभन्दा पनि मलाई अजीब के लाग्छ भने यो किन यसरी अदालतले गर्यो होला भन्दाखेरि अदालतले गरेको आफ्नै निर्णयमा त उसले फेरि टिका टिप्पणी गर्ने कुरा भएन, होइन।
भएन।
बाहिर बसेका जुन अधिवक्ताहरू छन् उनीहरूले गरेको टिप्पणी, अब केही त मेरो साथीहरू पनि हुनुहुन्छ, उहाँहरूले गरेको टिप्पणी चाहिँ मलाई गजब लाग्यो। के भने अब केही गरी मान्छे तोकिएन भने अथवा यसो गर भनेर भनिएन भने त्यो चाहिँ चलखेल हुन्छ, राजनीति चलखेल भन्दाखेरि 46 सालको परिवर्तन के को लागि भएको र हामीले पार्टी खोलेर राजनीति गर्न पाउनुपर्छ भनेर भएन। अनि मान्छे राजनीतिमा किन लाग्यो, राजनीति नेता हुन किन गएको, राजनीति गर्नको लागि होइन। राजनीति गर्नेले राजनीति गर्छ नि। अदालतले सबै बहस, मुद्दाको बहस गराउन पाउँछ, सुनवाई गर्न पाउँछ, फैसला सुनाउन पाउँदैन भन्यो भने के हुन्छ कार्यपालिकाले? अतार हाल्न पाइन्छ, बास्ना आउन पाइँदैन भन्यो भने के हुन्छ? फुटबल खेल्न जान पाइन्छ, बल छुन पाइँदैन भन्यो भने के हुन्छ? जन्मिन पाइन्छ, सास फेर्न पाइँदैन भन्यो भने के हुन्छ? यो मलाई बाहिरको चाहिँ अधिवक्ताहरूले यसको जुन व्याख्या गर्नुभएको छ त्यो चाहिँ मलाई सबैभन्दा एउटा गजब लागेको छ, हेर्नुहोस् कि। अनि अगाडि संसद एकपल्ट पुनर्स्थापना गरिसकेको हुनाले अहिले संसद पुनर्स्थापना गर्नु त्यो नजिर भएको हुनाले संसद पुनर्स्थापना गर्नुपर्छ भन्नु एकदमै स्वाभाविक थियो, होइन। तर यो 48 के अरे 28 घन्टाभित्र यसो गर त्यसो गर भनेर जुन किसिमको आयो नि, यो कुरा गर्दाखेरि चाहिँ मलाई एउटा कुरा भन्नु मन लागेको छ। त्यो के भने ती 10 वर्षको उमेर हुँदाखेरि मैले एउटा 10 वर्षको उमेर केटाकेटीमा अघि त्यो असाध्यै सरल नेपाली भाषामा छापिएको थियो स्वतन्त्र विश्वमा, युएसआइएसले निकाल्ने पत्रिका। त्यसमा चाहिँ अमेरिकाको फेडरल कोर्टमा थर्गुड मार्शल पहिलो अश्वेत न्यायाधीशको नियुक्त भएपछिको उनको निर्णयका तरिकाहरू चाहिँ के हुन्छन् भनेर त्यसमा आकलन गरिएको थियो। अगाडि न्यायाधीश हुँदाखेरि उनले के गरेका थिए, कस्ता मुद्दाहरूमा कस्ता निर्णयहरू दिएका थिए भन्ने आकलन गरिएको थियो। त्यो मैले पढेको थिएँ। आज त्यो पढेको 50 वर्ष पुग्न लाग्यो र मैले नेपालको कुनै पनि न्यायाधीशमाथि त्यस्तो आकलन गरिएको कुरा पढ्न पाएको छैन। मैले मिस गरेको भए भगवान् जानुन्, होइन, पाएको छैन। यो कुरा किन भएको छ भन्दा सरल कुरा छ कि प्रिन्सिपल जब कसैको हुन्छ भने नै प्रेडिक्सन गर्न सकिन्छ। यति भन्छु, यहाँभन्दा अरू थप्दिनँ।
त्यसलाई अलिकति मैले गिजोल्न पाउँछु। जसको सिद्धान्त हुन्छ त्यसलाई पूर्वानुमान गर्न सकिन्छ, तर सिद्धान्तविहीनका लागि पूर्वानुमान अवाञ्छनीय हुन्छ।
त्यही हो।
अदालतले यसरी यो प्रकारको फैसला गर्नुका पछाडि तपाईँले आधार थिएन अथवा यो अत्तर र वासनाको कुरा गरिरहँदाखेरि उसले त्यो 168 पृष्ठको फैसलाका क्रममा अन्तिममा 149 जनाको हस्ताक्षरलाई आधार मानेर यस्तो फैसला गर्नु परेको भनेको छ नि त।
होइन, त्यो त राष्ट्रपतिले चाहिँ त्यति मान्छे चाहिँ ले गरेर हामी यो मान्छेलाई प्रधानमन्त्री बनाउँछौँ भनेर राष्ट्रपति कहाँ गएपछि राष्ट्रपतिले त्यो कुरालाई सुन्नु पर्थ्यो। त्यो त जायज कुरा हो, होइन?
त्यही त, उहाँले नसुनेपछि न्यायको अन्तिम व्याख्या त सर्वोच्च अदालत अनि संविधानको व्याख्या गरिदियो।
होइन होइन, तर यही कुरा गर्ने भनेर चाहिँ भन्नु तोक्नु चाहिँ मलाई लाग्छ त्यो चाहिँ सही होइन। राष्ट्रपतिलाई एउटा भलादी भाषामा, भद्र भाषामा संविधानभन्दा माथि कोही पनि छैन, संविधान अन्तर्गत रहेर राष्ट्रपतिले काम कारवाही गर्नुपर्छ भनेर भन्नु चाहिँ भने भएसम्म मात्रै पनि काफी थियो। त्यो चाहिँ
सारमा हुने भनेको यस्तै नै थियो, तर रूपगत रूपमै अमुक पात्र भन्ने चाहिँ त्यसले गलत नजिर बसाउँछ भन्ने।
त्यसले बसाउँछ र त्यो धेरै नै अनौठो भएको छ।
ओलीप्रतिको अनुरागका विषयमा मैले सोधिनँ भने यो संवाद अपुरै हुन्छ। आज मात्रै होइन, ओलीकै विषयमा हामीले 3-4 वटा संवाद गऱ्यौँ होला। संवादका क्रममा एउटा मूल विषय केपी ओली हुने गर्दथे।
प्लिज प्लिज।
आज यसरी बहिर्गमन भइरहँदा उनीप्रतिको अनुराग स्खलनमा परिणत भएको छ कि अझै अनुराग नै छ?
होइन, अनुराग र स्खलन भन्ने त खासै कुरा होइन, सिचुएसनले कस्तो देखिन्छ त्यो हो, होइन। मैले चाहिँ यसो भन्छु कि जस्तो ओलीमा दुई तिनवटा हुनु नपर्ने कमजोरीहरू, ठुलै ठुलै कमजोरीहरू थियो व्यक्तिगत, होइन। प्रसङ्ग पऱ्यो भने अलि पछि कुरा गरौँला, होइन।
अहिले नै भनौँ न प्रसङ्गमै।
जस्तो उहाँलाई मैले एकपल्ट एउटा इन्टरभ्यूमा अघिल्लो तपाईँसँग कुरा गर्दा भनेको थिएँ, विश्वामित्रले पढाएको थियो र भन्नुभयो उहाँले, होइन। त के गर्नुभयो भने 95% जस्तो जुन नियुक्तिहरू दिनुभयो, राजनीतिक नियुक्तिहरू, त्यो साह्रै मेडियोकर मान्छेहरूलाई दिनुभयो, होइन। जसको क्यापेबिलिटी एस्ट्याब्लिस भएको छैन, रेकगनाइज गरिएको छैन, होइन। त्यो भनेको उहाँलाई चाहिँ बुद्धि विवेक भएको, एकाडेमिकली क्वालिफाइड भएको, काम गर्ने क्षमताको एकपल्ट साबित गरिसकेका मान्छेहरूको उहाँलाई आवश्यकतै भएन, उहाँले इग्नोर गर्नुभयो, होइन। किन चाहिएको छ र भनेर, होइन, जे छो मैले जानेकै छु नि भने जस्तो। तर त्यसो गर्दाखेरि के हुन्छ भने, त्यसो भने उहाँ सबै युनिभर्सिटीको कुलपति, होइन, सबै विश्वविद्यालय र कलेजहरू खारेज गर्दै भइगयो, किन चाहियो, होइन। त्यसले ओभरअल चाहिँ एउटा देशको एउटा माथितिर जाने जुन वेग हुन्छ नि, त्यसलाई तलतिर मोडिदिन्छ। त्यो असाध्यै भयो, है, गलत भयो, त्यो मलाई गलत भयो भन्ने लाग्छ, होइन।
एक
उहाँले स्कुल त कमसेकम देख्नुभएको थियो, महेन्द्रले स्कुल देखाएको थिएन, तर महेन्द्रले यो 17 सालपछि बुद्धिजीवीहरूले सहयोग नगर्दाखेरि बाहिरबाट मान्छे ल्याएर भए पनि, क्यापेबल मान्छेलाई ल्याएर भए पनि मान्छे चाहिँ क्यापेबल चाहिन्छ भनेर चलाएको हो, होइन। अब पञ्चायतले त्यत्रो गर्दा गर्दा गर्दै पनि अर्थमन्त्री चाहिँ पक्का इकोनोमिस्ट, एकदम क्वालिफाइड इकोनोमिस्ट रह्यो हो, होइन। उहाँले दुई दुईपल्ट अर्थमन्त्री राख्दाखेरि चाहिँ के भने, अब के भन्ने मैले नबोलौँ अघि, अब यस्तै उस्तै मान्छेलाई राख्नुभयो अघि, त्यो कुरा गर्नु भएन। अनि जस्तो उहाँले महेन्द्रबाट एउटा कुरा त्यो सिक्नु भएन, अर्को कुरा गिरिजाबाट सिक्नु भएन। गिरिजामा एउटा बानी के थियो भने गिरिजा निर्णय आफूले गर्ने तर कुराहरूको सुन्ने, होइन।
त्यो बानी थियो। गिरिजा त्यसै भएर सफल भएको, भट्टराई किन फेल खाएको, केशवप्रसाद भट्टराई भन्दा अरूको जसको कुरा आए जे कुरा आए पनि उडाइदिने कि उहाँले अरूका कुरा सुन्नु भएन, अरूलाई पढाउनु भयो अघि, त्यो ठुलो गल्ती हो। दोस्रो कुरा के भने उहाँले मान्छेलाई रेकगनाइज गर्ने भन्दा मान्छेलाई दास मात्रै उहाँलाई चाहियो, दासले घेरिएपछि उहाँलाई पुग्यो, अरू केही पनि चाहिएन होइन। त्यो पनि गर्न हुँदैन, किनभने आफूले भनेको कुरामा त्रुटि देख्ने मान्छे पो आफ्नो नजिकैको राख्नुपर्छ त, होइन?
रचनात्मक आलोचना सुन्न सक्ने सहनशीलता हुनु पर्यो।
हो, त्यो चाहिन्छ होइन, त्यो उहाँले गर्नु भएन। अनि कस्तो भने अब आज सहमति भएको छ अनि धेरै बोल्नु भयो क्या, धेरै कति कुरा नबोले पनि हुन्थ्यो होइन। जस्तो माधव नेपालकै सँगको टकरारमा पनि कति कुरा नबोले भए हुन्थ्यो। मलाई एउटा भन्दाखेरि यो सम्झना आउँछ कि एउटा जेठमलानी, राम जेठमलानीको बारेमा लाई क्याबिनेटबाट हटाउँदाखेरि वाजपेयीले भनेको छ क्या, ए बाबा यो विषयमा नबोले हुन्छ तिमीले भनेर भन्दाखेरि तिमी बारम्बार बोलिरहन्छौ, बारम्बार बोलिरहन्छौ, बोल्दाखेरि कुन समस्या आउँछ भन्ने कुरा तिमी बुझ्दै बुझ्दैनौ, यही कारणले हटाउनु पर्यो तिमीलाई भनेर भनेको छ क्या। अब जस्तो ओलीले कतिपल्ट अदालतले बोल्नुपर्ने, क्लिन चिट दिनुपर्ने मान्छेले भ्रष्टाचार गरेको छैन भनेर गर्नुभयो दुई चारपल्ट। जस्तो राष्ट्रपतिको कार्पेट फेर्दाखेरि आलोचना भयो राष्ट्रपतिका निवासमा, त्यो गर्दाखेरि पनि उहाँले गणतन्त्रै सिध्याउन लागे भनेर भन्नुभयो। कार्पेट र गणतन्त्रको के सम्बन्ध होइन? नयाँ गाडी धेरै मोल परेको गाडी किन्दाखेरि गाडीको जब आलोचना भयो त्यो बेलामा पनि गाडीको कुरा गर्ने, गणतन्त्र सिध्याउन लागे भनेर भन्नुभयो। गाडी र गणतन्त्रको के सम्बन्ध होइन? उहाँले धेरै नबोल्नुपर्ने कुराहरू धेरै बोल्नुभयो, यसले चाहिँ पनि समस्या ल्याएको हो होइन। यस्ता कमजोरीहरू छन्, त्यसबाहेक म खासै अरू ठुलो कमजोरीहरू छ भने ठान्दिनँ।
केपी ओलीको यो 3.5 वर्ष कार्यकालको तपाईँले कसरी समीक्षा गर्नुहुन्छ? के के उल्लेख्य काम भए, के हुन सकेनन्, के हुन दिइएन?
होइन, जस्तो कि पहिला भनेकै कुरा एक दुईवटा कुरा दोहोऱ्याउनु त पर्छ है। जस्तो अब चाइनासँग पारवान सन्धि जुन गर्नुभयो त्यो कसैले गर्न सकेका थिएन, गर्न सक्नेवाला पनि छैन, नेपालको आउनेले पनि गर्ने सक्नेवाला होइन, त्यो उहाँले गर्नुभएको छ अघि, त्यो अद्भुत कुरा काम गरे हो। दोस्रो कुरा उहाँले अब 15 सालको, मलाई जहाँसम्म एकदम सम्झना छ, 15 सालको नेपालको हुलाक टिकटमा चुच्चे नक्सा छ अघि, 15 सालको। 17 सालपछि आएको नेपालको हुलाक टिकटमा नेपालको नक्सा छ भन्दाखेरि त्यो चुच्चे छैन, तर उहाँले फर्काएर ल्याउनु भयो। त्यो कसैले पनि गर्न सक्ने कुरा थिएन, उहाँले जे भए पनि त्यो कुरा गरे हो होइन। दुईवटा पृथकतावादी चाहिँ मुभमेन्टलाई उहाँले कन्टेन गर्नुभयो, त्यो एकदम राम्रो कुरा गरे हो अघि, गरे हो। त्यो तिन चारवटा कुराहरू असाध्यै राम्रा हुन् होइन। गृहको मामलामा त के भन्ने, गृहको मामलामा धेरै कुरा भन्नुपर्ने कुराहरू छैन। उहाँको गृह मन्त्रालय फेल खाएको हो, किनभने त्यसले बोर्डरबाट आउने त आफ्नो घर फर्किन्छ दुःख पाएको बेलामा होइन, त्यसलाई आउन दिनुपर्छ, तर आउने बित्तिकै बोर्डरको पोरोसिटीलाई रोक्न सक्नु पर्थ्यो। म्यादी प्रहरी भर्ना गरेर भए पनि होइन, गरेर मान्छे बेरोजगार थिए कति, गरेर पनि गर्न सक्नु पर्थ्यो, गर्नु भएन। सुरुमा स्वास्थ्य मन्त्रालय कोल्याप्स खाएको हो अघि, यस्ता कुराहरू भए, धेरै कुराहरू भए, तर दुई चारवटा कुराहरू साह्रै राम्रो कुरा गर्नुभयो, त्यही नै हो।
अब अलिअलि तपाईँका प्रक्षेपणहरू जो कति मिले कति मिलेनन्, एउटा त तपाईँले गर्नुभएको सम्भवतः तपाईँ एक्लै पात्र हुनुहुन्थ्यो जसले केपी ओलीको उत्तराधिकार रूपमा विद्या भण्डारी कार्यकारी प्रमुख हुनेसम्मको आकलन गर्नुभएको थियो। त्यो प्रक्षेपण त आज आएर त मिलेन।
होइन, किन तपाईँको उहाँले त्यत्रो, उहाँले जब राष्ट्रपतिले त्यत्रो मान्छेहरूले सही गरेर हामी देउवालाई चाहिँ प्रधानमन्त्री बनाउँछौँ भन्दाखेरि पनि उहाँले मानिदिनु भएन भनेपछि त उहाँले मनमर्जी कार्यकारी भन्दा पनि ठुलो कार्यकारीको काम गरिदिनु भएन र गरिदिनु भयो नि। त्यसो भएर त यत्रो अदालतले फैसला गर्नु पर्यो, भन्नु पर्यो यसै गर्नु भनेर होइन।
149 जनाको हस्तलिखित र 146 को सशरीर उपस्थितिलाई पनि अनुमोदन नगर्नु भनेको त्यो कार्यकारी हैसियतको।
अनि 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 होइन, त्यो कुरा स्पष्ट देखिन्थ्यो, किनभने झलनाथ खनाललाई राष्ट्रपति बनाउनु पर्ने बेलामा जसको नाम चलिरहेको थियो बनाउनु हुन्थ्यो कि हुँदैन थियो अर्को कुरा हो, जसको महत्त्वाकाङ्क्षी हुनुहुन्थ्यो बेलामा उहाँले 81 यो अहिलेको राष्ट्रपतिलाई ल्याउनु भयो भनेपछि उहाँले आफूलाई काम गर्न भोलि सजिलो हुन्छ भनेर ल्याउनु भयो भन्ने त्यही बेला स्पष्ट भएको थियो नि, भएको थिएन र। झलनाथ खनालको त कुनै कुराको ठेगान थिएन नि। रुक्माङ्गद कटुवाललाई माओवादीले हटाउनुपर्छ भनेर यहाँ काठमाडौँमा भएको सहमति ओके गरेर जानुभएको चिनेपछि मैले भनेकै छैन भन्नुभयो होइन। झलनाथ खनालको कुराको ठेगान छैन भन्ने त सबैलाई उहाँलाई थाहा थिएन, ओलीलाई थाहा थियो नि। त्यसो भएर यो मान्छेमा भर पर्न सकिँदैन भने ल्याउनु भएन झलनाथलाई, जसमाथि भर पर्न सकिन्थ्यो उसलाई राष्ट्रपति बनाउनु। अब स्पष्टै छ नि त्यो कुरा।
राष्ट्रपतिका रूपमा उहाँको त्यो सीमित दायित्व र उत्तरदायित्व भएको, संविधानको संरक्षकत्व भएको त्यो अभिभारा विद्यादेवी भण्डारीबाट निर्वाह भयो त?
देखिएन। किन ल्याउनु भयो, किन गर्नुभयो, उहाँहरूको कुरा भयो।
कार्यकारी हुने महत्त्वाकांक्षा छचल्कियो।
अब त्यो सबैलाई हुन्छ होइन, सबैलाई हुन्छ। अहिले हेर्नुहोस् न, अहिले अब तपाईँलाई म एउटा कुरा भन्नु, जस्तो देउबाको कुरा गरेँ होइन, यहाँ कुरा अलिक मोडिया जस्तो लाग्छ, मान्छेको स्वभावको कुरा गरेँ, मोड्या होइन मैले, कि देउबाले प्रधानमन्त्री हुन चाहनु भएको पनि होइन, धेरैपल्ट अनिच्छा देखाउनु भएको हो होइन, ओलीको विरुद्धमा सडक जान चाहनु पनि भएको पनि होइन। अनि किनभने अब बहुमतमा, हाउसमा बहुमत धेरै सांसद भएको पार्टीको नेता उहाँकै नेतृत्वमा एमसिसी पास भए होस्, जस अब जस उहाँलाई नै जाओस्, अरू त्यो होस्, म सघाउँछु, म किन प्रधानमन्त्री हुन जानु भनेर अड्नु भएको हो उहाँ। अनि दोस्रो कुरा उहाँले किन पनि नजान चाहनु भएको हो भने चुनावको अगाडि आफू प्रधानमन्त्री हुन जाँदाखेरि त त्यो एमाले गरेको गल्तीको जुन बेनिफिट हुन्छ चुनावको बेलामा, त्यो त लस हुन्छ नि, कति त आफूलाई आउँछ आरोपहरू, त्यस कारण त्यो किन अहिले गर्ने भन्नु पनि नचाहनु भयो। तर उहाँलाई पाँचौँपल्ट जब प्रधानमन्त्री हुने सम्भावना देखा पर्यो, आयो होइन, किन हुन पाइन्छ भने किन नजाने भए पनि जानुभयो, समय कमजोरी भइहाल्छ।
अब आउने सरकारको, यो सरकारको 1.5 वर्षे कार्यकाल चाहिँ कस्तो देख्नुहुन्छ? के के चुनौती छन्, के के अवसर छन्?
अवसर त के छ र अघि, अवसर त केही खासै छैन, यहाँ त शिलान्यास उद्घाटन गर्ने अवसर पनि छैन होइन, होइन छैन।
सत्ता लाभ मात्रै छ।
तर मैले चाहिँ ओली किन जानुभयो होला भनेर अनुमान जुन गर्छु नि, त्यसमा त्यसको कुरा गर्न सकिन्छ क्या, पहिला त्यो नभनिकन यो स्पष्ट हुँदैन होइन, त्यसमै जाउँ।
ल त्यसो भए त्यसमै जाउँ। ओली जानुका पछाडि सामान्यतया हामीले देखेको अथवा सामान्यतया गरिने विश्लेषण के हो भने उहाँले पहिलो संसद विघटन गर्नुभयो पुस 5 मा, त्यो पुनर्स्थापित भयो, फेरि विघटन गर्नुभयो, फेरि पुनर्स्थापित भयो, त्यस पछाडि हस्ताक्षर 149 अथवा 146 को योगदान भयो होला। देखिने दृश्यको कुरा त त्यही नै हो। पार्टीभित्र पनि चाहिने भन्दा बढी पेल्नुभयो, यसरी पेल्नुभयो कि त्यस पछाडि अर्को पक्ष अब कि त गर कि मरको अवस्थामा आयो। बाहिर देखिया कुरा त त्यो हो।
होइन, बाहिर देखिएको कुरा त्यही नै हो होइन, तर मलाई त्यति नै कुरा लाग्दैन, किनभने दुईपल्ट जुन संसद विघटन गर्नुभयो त्यसको पछाडि त्यति मात्रै विघटन गर्नु मात्रै कुरा छ जस्तो लाग्दैन, किनभने उहाँको अर्थमन्त्रीले अर्थ मन्त्रालयको डेलिगेसनले गएर पनि चाहिँ हामी संसदबाट पास गराउँदैनौँ है, यो पास चाहिँ हुँदैन भनेर अमेरिकामा भनेर कन्भिन्स गराएर आएको अवस्थामा उहाँको अर्थमन्त्रीले हामी पास गराउँछौँ भनेर चिठी लेख्नुभयो अघि होइन, हो लेख्नुभयो।
डाक्टर युवराज खतिवडा
त्यसपछि युवराज, त्यसपछि आएर प्रदीप गेवाली माइक पम्पियोलाई भेटेर आउनुभयो। अब भेटेर आउँदाखेरि के वचन दिनुभयो त्यो त अब बाहिर आएको छैन, अब त्यो अहिले आउँदा पनि आउँदैन, त्यो कहिले डिक्लासिफाई भएर आउँछ होइन। अब त्यहाँ वचन दिइएको थियो कि होइन, उहाँलाई एमसिसी पास गर्नै पर्ने दबाब धेरै ठुलो आयो। तर संसद विघटन नगरिकन यो एमसिसीको कुरा झन् चर्केर आउँछ भनेर पनि सायद उहाँले दुईपल्ट गर्नु होला, मैले सायद भनेको छु है। संसदबाट नराख्नुको कारण त्यसको पछाडि एमसिसीको दबाब आउँछ भनेर पनि हो, त्यो गर्नुभयो होइन। अनि अहिले अब यो मान्छेबाट हुनै सक्दैन, अब सम्भवै छैन, बरु एमसिसीको पछाडि लागिरहेको एमसिसी पास गराउँछु भनिरहेको अर्को क्यान्डिडेट प्रधानमन्त्री बनाउँदाखेरि सजिलो पर्छ भनेर आएको पनि देखिन्छ, कता कता देउबा ल्याएको पनि देखिन्छ है, देखिन्छ। अर्को कुरा के भने कालापानीको नक्सा उहाँले ल्याएर राखिदिनु भयो, त्यो काफी ठुलो एम्बारेसमेन्ट भयो होइन। र
त्यसलाई कार्यान्वयन गर्नै सक्नु भएन नि उहाँले किताबको पाठ्यक्रममा।
होइन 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 किन कार्यान्वयन गर्न सक्नु भएन त्यो त्यसको अर्को पाटो छ, म भनौँला तपाईँलाई होइन। अब मलाई लागेको कुरा त अनि अहिले यो दौडमा, हाउसको दौडमा केही संस्थापन पक्षसँग नटाँसिएका है छिमेकका केही पूर्व कूटनीतिज्ञहरू यहाँ आएर डेरा जमाएर पनि बसे होइन, डेरा जमाएर तिनीहरू आउनुपर्ने आवश्यकता के थियो? अनि राम चाहिँ नेपालमै जन्मिएको भनेर घोषणा गरेर मन्दिर बनाउन चाहिँ पैसा खनाएको मान्छेलाई भानु जयन्तीकै रामायण लेख्ने भानु जयन्तीकै दिन पारेर कुर्सी छोड्ने तारतम्य बनाइएको छ अघि, त्यसै भएको छैन यो कुरा होइन, त्यसै भएको छैन। अब तपाईँलाई अर्को एउटा कुरा भन्छु कि उहाँले उहाँको पार्टीको कार्यकर्ताहरू बटुलेर अब कसैले मन पराएनन्, रुचाएनन्, सङ्घीयता र धर्मनिरपेक्षताको बारेमा पुनर्विचार गर्नुपर्छ एकपल्ट पनि भन्नुभयो होइन। त्यो अलि हतार भयो, त्यस कारण पनि उहाँको जाने, उहाँलाई हटाउने बेग एकदम दौडानमा गयो। मैले यो कहाँनिर गएर बुझाएको छु भने अगाडि एकजना कामु प्रधान न्यायाधीश एसएलसीको होइन, नेपाल भाषा नेपाली प्रवेशिकाको सर्टिफिकेटलाई लिएर र आफ्नो अलि मान मर्यादामा नबसेको कारणले पनि कन्ट्रोभर्सीमा परेर फुल कन्फर्म हुनै नपाइकन जानुभयो। तर त्यो जानुको मुख्य कारण एउटा कारण के थियो भने त्यो अहिले सर्वोच्च अदालतको अगाडिपट्टि भण्डारमा थन्क्याइसकेको श्रीयन्त्र छ नि, त्यो उहाँले हाल्नुभयो अघि, एउटा मुख्य कारण त्यो थियो। हेर्नुहोस् है, होइन मैले दिपराज जोशीको कुरा गरेँ अघि भने त्यो थियो भने अहिले त्यो धर्मनिरपेक्षताको र सङ्घीयताको कुरा जुन उहाँले गर्नुभयो त्यसले गर्दा पनि उहाँलाई हटाउने बेग बढेर गयो अघि गयो।
दामोदरजी
त्यसै भएर यो बाहिर भनिएको जस्तो देखिएको जस्तो यी कुराहरू छैनन्। अब के हुन्छ भन्दाखेरि अहिले चाहिँ माधव नेपाल पक्षले देउवालाई देउवाको पक्षमा भोट नहालेको भए माधव नेपालको ओलीप्रतिको कुण्ठाले मात्रै काम गरे हो, अरू कुरा इस्यु छैन भनेर भन्न मिल्थ्यो। तर त्यहाँ हालेपछि के भयो भन्दाखेरि हालेकोबाट हुन त त्यो नहाले पनि देउवाले जित्नुहुने रहेछ।
जित्नुहुन्थ्यो
तर त्यसले के देखाउँछ भने यसको त चुनावी सरकार मात्रै भएन, अब यो अब त अगाडि बढेर जान्छ। बढेर जाँदाखेरि के हुन्छ भने एमसिसी पास गराउन ठुलो चलखेल चल्छ।
भनेको चुनावभन्दा अगाडि नै पास हुन्छ।
हो, हुन्छ हुँदैन भन्दा पनि चलखेल भयङ्कर चल्छ, सम्भावना धेरै छ। अनि अब के अब एउटा त्यो बाहेक पनि अरू पनि कुराहरू छ, जस्तो कि मातृका प्रधानमन्त्री हुँदाखेरि 1951 र 55को बिचमा विश्वेश्वर उहाँकै कङ्ग्रेस पार्टीकै विश्वेश्वर कोइरालाले मातृकाको भयङ्कर विरोध गर्नुभयो र आज त्यत्रो वर्षपछि झन्डै 60-70 वर्षपछि चाहिँ आएर एमालेमै चाहिँ त्यो कुरा भयो अघि, यो त्यसै भएन। अब त्यसपछि तपाईँलाई एउटा कुरा सुनाउँछु, यो तपाईँको क्वेसनको लास्ट मेरो पोइन्ट कि 37 सालको चाहिँ त्यो बेलाको राष्ट्रिय पञ्चायतमा सूर्यबहादुर थापाले अविश्वासको प्रस्तावको सामना गरेपछि विश्वेश्वर कोइरालाले आफ्ना केही नजिकैका मान्छेहरूलाई भन्नुभएको, मैले यो त्यो लेभलको मान्छेबाट सुने हुँ यो कुरा। उहाँले के भन्नुभयो अरे भने, हेर यो सूर्यबहादुर थापालाई चाहिँ इन्डियाको मान्छे भनेर भन्छन्, तर यसले पनि 5 वर्ष त चलाउन सक्ने देखिँदैन भनेको थियो अरे अघि, र आज त्यो कुरा देखिएको छ। त्यसैले यसलाई धेरै किसिमले बुझ्नुपर्छ अघि, यो सतहको कुरा मात्रै हो भन्ने चाहिँ मलाई लाग्दैन।
कतिपय कुरा चाहिँ सङ्केत गरेको कुरालाई अलि मूर्त रूपमा त्यसलाई दर्ता गरियो अथवा सार्वजनिक अभिलेख बनाइयो भने त्यसको अर्थ हुन्छ नि त।
हुन्छ, त्यो गर्नेले गर्लान् होइन, गर्नेले गर्लान्। अनि हेर्नुहोस् आउने दिनमा के छ भने हो नेपाली कङ्ग्रेस भनेर भनिएको छ, तर अहिले नेपाली कङ्ग्रेसभित्र हिजो हेर्दाखेरि त नेपाली कङ्ग्रेस ठ्याम्मै इन्डियन ब्लक जस्तो लाग्थ्यो अघि, आज त्यो अवस्था होइन। आज त्यसभित्र नर्थ युरोपियन ब्लक पनि छ, युरोपियन युनियनको ब्लक पनि छ, अमेरिकन ब्लक पनि छ, इन्डियन ब्लक त्यसै भइगयो, अलिअलि चाइनिज ब्लक पनि छ, अब इजरायली ब्लक पनि होला होइन, अब लिबियन ब्लक पनि होला, धेरै ब्लकहरू छन्। नेपाल त नेपाल जोडिएको छ, एमालेमा पनि त्यही छ, त्यहाँ अनेक ब्लकहरू छन्, त्यहाँ चाइनिज ब्लक पनि छ, रसियन ब्लक पनि होला, नर्थ कोरियन ब्लक पनि होला, त्यो त त्यसै पनि देखिने कुरा भयो। लेफ्ट कन्ट्रीहरू भए अघि, रसिया पहिला कम्युनिस्ट कन्ट्री नै थियो, एक्सक्युज मी, अब अमेरिकन ब्लक पनि छ होइन। अनि अब माधव नेपालले मोरियार्टी बल्खु ब्लक बल्खुमा जाँदाखेरि मार्क्सको र एङ्गेल्सको तस्बिर हटाइदिनु भयो, अमेरिकन ब्लक त स्वतः छ, त्यहाँ धेरै ब्लक छन्। त्यसै भएर एउटै माइन्डसेटले अबको पार्टीहरूले काम गर्दैनन्। त्यस कारण यसमा चाहिँ भ्यागुताको धार्नी पुर्याउने कसरतहरू साह्रो धेरै हुँदाखेरि नेपालीले धेरै दुःख पाउँछन्। ओलीको मैले चाहिँ के ओलीलाई त्यति कमजोरी हुँदाहुँदै पनि एउटा कुराले फेभर के गरे भने ओलीले गर्दाखेरि पोलराइज भइरहेको थियो नेपाली पोलिटिक्स, यति पोलराइज भइरहेको थियो, यति पोलराइज भइरहेको थियो कि यसले चुनाव भएको भए पुराना नेताहरू सबै फालिन्थे जो हामीलाई चाहिएको थिएन। कसैले किन म छोडिदिन्छु तिमी युवा नेता आऊ पावरमा बस भनेर भन्छ र कसैले पनि भन्दैन, जिन्दगी लगाएको छ। तर सिचुएसनले के ल्याइदिन्थ्यो भने नयाँ पुस्ताको हातमा पावर जाने धेरै सम्भावना थियो, त्यो यसले खाइदियो। अघि अब फेरि भासमा दलदलमा जानुपर्ने अवस्थामा हामी पुगेको छ।
अर्को किसिमको ध्रुवीकरण त भयो नि त फेरि, त्यो आयामको ध्रुवीकरण नभए पनि अर्को आयामको ध्रुवीकरण त भयो।
होइन, यो त फेरि भागभन्डाको एक किसिमको ध्रुवीकरण भयो नि हो। फेरि मिल्ने माओवादीसँग ऊ मिल्ने, उसँग ऊ मिल्ने, उसँग ऊ मिल्ने, अब गर्ने गरिरहने। अब जसपा पनि आएको छ, फेरि फुटेर पनि आएको छ, त्यहाँ पनि दिनु पर्यो। अब यो हुन्छ नि, अब यस्तो हो।
तपाईँले एमसिसीका विषयमा अघिल्लो संवादमा, हुन त एमसिसी विशेष श्रृङ्खला हामीले 3.5 घन्टा प्रत्यक्ष प्रसारण सबै पक्ष राखेका कारणले यसको गुदी कुरामा धेरै नजाउँ, तर तपाईँले अघिल्लो अन्तर्वार्तामा चाहिँ यो नेपाललाई आवश्यक छ कि छैन त्यतापट्टि म जान्न, तर अमेरिका जस्तो विश्व शक्तिको बोझ नेपालले थाम्न सक्दैन, त्यसैले यो पास हुन्छ भन्नुभएको थियो।
मैले त्यही भाषामा होइन, कुनै पनि किसिमले कुनै पनि अरू भाषामा पास हुन्छ भनेर मैले भनेको थिएँ, होइन, भनेको थिएँ। अब त्यसपछि म तपाईँलाई क्यानाडियन नागरिक हो अघि, अहिले अमेरिकामा बसिरहेँ, नेपालमा पनि बसिरहेको छ गएको 30-35 वर्षदेखि। त्यसपछि तपाईँले नाम सुन्नुभयो होला, मेरी डेसन, उनले एउटा इन्टरभ्यू दिएकी छिन्, लामो, 1 घन्टाभन्दा बढी लामो, नेपाली भाषामा छ, होइन, हो।
छ नेपाली भाषामै छ, तारालाल श्रेष्ठसँग।
र त्यो चाहिँ त्यसमा जे मैले भने हुँ त्योभन्दा कता कता इलाबोरेसन गरेर बुँदा बुँदा केलाएर, मलाई त्यति ज्ञान थिएन, अब त्यो दिया छ। र त्यसमा पनि उसले पनि त्यसमा त्यही भनेको छ, एमसिसीको नाममा पारित हुन सकेन भने अरू कुनै नाममा पारित हुन्छ भनेर भनेको छ, होइन। र अमेरिकालाई कहीँ न कहीँ आफ्नो चाहिँ सिपाहीलाई ग्राउन्डमा लडाउने, एउटा लडाउने, साँच्चै नै लडाइँ खेल्न लगाउने मैदान एउटा चाहिन्छ। हिजो भियतनाम चाहिएको थियो अघि, अफगानिस्तान चाहियो अघि, होइन, तपाईँलाई इराक चाहिएको थियो, हिजो ग्रेनादा चाहिएको थियो, आज अर्को ब्याटल ग्राउन्ड चाहिँदैन भन्ने के छ?
मैले यसै पनि यो यसका विषयमा मैले पक्ष विपक्षमा यो किनभने हाम्रो मूल बहसको विषय होइन, तर यो सरकार बन्ने मूल विषय चाहिँ एमसिसी हो भन्दै हुनुहुन्छ नि तपाईँ?
सब मैले त हेर्नुहोस्, मैले त बाहिर सुनेको कुरा गरौँ, यो लुजटक जस्तो हुन्छ। मान्छेले के भनिरहेको छ अहिले, मैले सुनेको कुरा गरेँ है, यो जुलिया चाङ ब्लकको सरकार भनिरहेको छ।
हो, त्यो त यसै पनि अनुमान गर्न भन्न सक्छन् होला मान्छेहरूले, किनभने कसले कसलाई कसरी विवाह गराइदियो, त्यस पछाडिको त्यसको तारतम्य के थियो भन्ने कुराको त्यो प्रक्षेपण त्यो आधारमा गरे होला। यो त्यसो भए सबभन्दा यो कुराप्रति चाहिँ शेरबहादुर देउबा, माधव कुमार नेपाल अनि पुष्पकमल दाहाल जानिफकार छन् कि छैन?
हाम्रो लेभलसम्म यो कुरा आएको छ भने उहाँहरू त जाने प्रकार हुनु नै होला नि, होइन। उहाँहरू त कुनै बेला त्यत्रो पावरमा बस्नुभएको मान्छे, उहाँहरूलाई त इन्टेलिजेन्सले ब्रिफिङ पनि इन्फर्मल्ली गरिरहन्छ होला, यो सिचुएसन छ भनेर, होइन। उहाँहरूलाई झन् होला नि।
त्यसबाहेक तपाईँको अब यो चाहिँ राजनीतिज्ञको भूमिकाको कुरा भयो, अदालतको कुरा पनि गऱ्यौँ, नागरिक समाज भनिने, सञ्चार माध्यम भनिने, बौद्धिक भनिने, विश्लेषक भनिने उनीहरूको चाहिँ भूमिका अहिले कस्तो छ?
सञ्चार माध्यमको त आफ्नो कुरा हुन्छ कि, सञ्चार माध्यमको नागरिक समाजको पनि आफ्नो किसिमको कुरा हुन्छ। नागरिक समाज नेपालमा त्यति स्ट्रङ छैन, बाहिरबाट बनाइदिन्छन् त्यो अर्कै कुरा हो, त्यति स्ट्रङ छैन। तर बुद्धिजीवी चाहिँ नेपालको बेइमान नै हो। म एकदम बेइमान भन्छु। किन बेइमान हेर्नुहोस् है, म तपाईँलाई दुईवटा उदाहरणमा गजब दिन्छु। अहिले ओली मेडिकल डक्टर चान्चुने मान्छे त होइन नि, अघि 6 घन्टा अगाडिको युट्युबमा के भनेको छ भने 30 दिनभित्र ओली फेरि फर्केर प्रधानमन्त्री हुनुहुन्छ भनेको छ। अनि ओलीलाई अनि त्यसपछि विद्यादेवी भण्डारीलाई राष्ट्रपतिलाई 6 घन्टा पछाडिको युट्युबमा के भनेको छ भने के अरे महाभियोग लाउनै पर्छ भनेर भनेको छ, होइन। अब यो ओली फर्किने र महाभियोग लाउने बिचको के सिक्वेन्स, के मिल्छ यहाँनिर, के तर्क मिल्छ, म बुझ्दिनँ।
डाक्टर सुन्दरमणि दीक्षितलाई सङ्केत गर्नुभयो,
मैले भने होइन, मैले कुनै पर्टिकुलर मान्छेलाई भनेको छैन। अब पिएचडी डक्टरको कस्तो छ आर्टिकल भन्दाखेरि ओली कुनै हालतमा निस्किनै पर्छ तर एमसिसी पास हुनैपर्छ। अब बहुमत संसदमा भएको मान्छे प्रधानमन्त्री छ, एमसिसी पास गराउँछु भनिरहेको छ, ऊ निक्लिनु पर्छ भने फेरि त्यही एमसिसी कसले पास गराउँछ, होइन? यो पिएचडीको कुरा गरेँ मैले अघि। यो त तराईमा भोजपुरी अवधिमा भन्छ नि सठियाई गइल, त्योभन्दा पनि गएको गुज्रेको चर्को स्थिति छ अघि। बुद्धिजीवीको के कुरा गर्ने, म त युट्युब माथि हेडलाइनहरू छोड्छु, अधिकांश भने 99.99% म हेर्दिनँ। कुनै कुराको कुनै तारतम्य हुनु पऱ्यो नि, आफूले एकपल्ट बोलेको कुरामा मान्छेले स्ट्यान्ड गर्नु परेन। यो बुद्धिजीवीको कुरा नगरौँ। नेपालको सबैभन्दा गए गुज्रेको बेइमान भनेको बुद्धिजीवी हो।
तपाईँ पनि त त्यही वर्गमा पर्नु होला नि।
अनि म पर्छु, मैले अरूलाई मात्रै औँल्याएको छैन, म पनि परेँ होला कतिपल्ट।
तपाईँका आफ्ना प्रक्षेपण चाहिँ कति मिलेका छन्, कति मिलेका छन् भन्ने लाग्छ?
म ज्योतिषी होइन, अब मिलेको छैन त अर्कोले भनिदिनु पऱ्यो, मैले कसरी भन्नु? त्यो त ज्योतिषीले क्लेम गर्छ मैले भनेको थिएँ मिल्यो भनेर, होइन।
होइन, धेरै सन्दर्भमा त मिलेका छन् त। मेलम्चीको टुक्रा कहिले भाइरल हुन्छ, कहिले कुन प्रसङ्गमा के आउँछ। अबको कोर्स चाहिँ जस्तो अब विशेष गरी जे जे भन्ने पनि 121 सिट ल्याएको आजका दिनमा पनि प्राविधिक रूपमा राजनैतिक रूपमा अलग थलग भए तर प्राविधिक रूपमा एमाले नै सबभन्दा ठुलो दल हो। भलै उसको पक्षमा भनेको एमालेको संस्थापनको पक्षमा 83 सिट आयो, अझै घट्दै पनि जाला सत्ताको रापतापका कारणले गर्दाखेरि। त्यो बिचमा जस्तो त्यहाँ मतदान गर्नेहरूमध्ये तटस्थ बस्नु भएको छ, कार्यदलका 4 जना सदस्य, 1 जना सदस्यले राजीनामा दिनुभएको छ, अनि कतिपय ओली पक्षका पात्रहरू माधव नेपाल पक्षमा गएर उतापट्टि देउवाको पक्षमा मत हालेका छन्।
पार्टी एउटा नेकपा एमाले, एमाले अविश्वासको प्रस्तावको के अरे एउटा ओली पक्षमा, संस्थापन पक्षमा रहने, अर्को त्यसको विरुद्धमा रहने, अर्को तटस्थ बस्ने, अर्को राजीनामा दिने, यी चारवटा प्रवृत्ति कसरी हुन्छ?
होइन, जो एकजना राजीनामा गर्नुभयो र चारजना तटस्थ बस्नुभयो, भोट हाल्न जानु भएन उहाँ, होइन, तर ती चारजना खास गरी मलाई त्यो चाहिँ राम्रै लाग्यो, किनभने आफ्नो पार्टीले अर्कोलाई प्रधानमन्त्री बनाउने कुरामा त कसरी त्यो गर्न सकिन्छ र, होइन, गर्न सकिन्छ।
होइन, तटस्थ त अरू पनि बस्नु भएको छ, तर त्यो कार्यदलका चाहिँ
माधव नेपालको लागि त्यो स्वाभाविक थियो, किनभने उहाँले 15 वर्ष महासचिव हुँदाखेरि गिरिजाको टाङमुनिबाट एमालेलाई छिराइदिनु भयो, उहाँको लागि नयाँ कुरा होइन है, उहाँको धर्म नै हो, कर्म नै हो भने उहाँहरूले गर्नु भएन, त्यो राम्रो गर्नुभयो, किन उहाँहरूको इमेज पनि एउटा नयाँ पुस्ताको नेताको रूपमा इमेज पनि राम्रै छ होइन, खुबी भएकै। अब जो हाल्न गए एउटा रामकुमारी झाँक्रीको बाहेक अरू कसैको खास आफ्नो कन्स्टिट्युन्सीमा इमेज होला, अरू त्यति इमेज छैन, खासै त्यस्तो ठुलो पहिचान छैन होइन, पहिचान छैन। अब ओलीको तर्फबाट जो गए ओली पक्षमा हुँदाहुँदै पनि तिनीहरूको पनि खास त्यस्तो पहिचान म देख्दिनँ। तर पहिचान नभएको हुनाले के चलखेल भयो कि भित्र पैसा सैसाको आदि इत्यादि हो कि भन्ने अनुमान चाहिँ गर्न सकिन्छ, किनभने केही पनि छैन भने यही भए ठिक छ भन्ने हुन्छ नि मान्छेलाई, त्यो चाहिँ हुन। तर त्यो अनुमान हो, मैले अन्यथा कुरा गरेँ होइन है। हो, मलाई यसले चाहिँ अहिले भइरहेको पाँचजनाले गरेकोमा ठिकै लागेको छ। तर के भने अरू मिले पनि माधव नेपाल र ओली एउटै ठाउँमा बस्न सक्नुहोला भन्ने चाहिँ अहिले मलाई लाग्दैन। यदि ओलीको बोलाइमा साँच्चै नै गम्भीरता छ भने छैन, किनभने उहाँले बालकोट पुगेर गद्दार भन्नुभयो अघि। यो गद्दार भन्ने कम्युनिस्ट राजनीतिमा के हो भने त्योभन्दा तलको गाली नै हुँदैन, सिद्धो, त्यसपछि त फाइनल हो होइन। त्यत्रो चाहिँ फायर ब्रान्ड कम्युनिस्ट रिभोल्युसनरी टाट्स्कीलाई चाहिँ गद्दार भनेर स्टालिनले सिद्ध्याएको हो है, लेभरेन्ती बेरियालाई गद्दार भनेर क्रुसेभले सिद्ध्याएको हो रुसमा होइन, गद्दार भनेर सिद्ध्यो। चाइनामा चाहिँ अध्यक्ष माओ सेतुङ होइन, उपाध्यक्ष भएको लिन प्याओलाई गद्दार भनेर सिद्ध्याएको हो, अनि लिउ साउचीलाई गद्दार भनेर आजीवन जेल हाले हो, हङ्गेरीको इम्रे नागीलाई गद्दार भनेर सिद्ध्याएको हो। गद्दार भनेको त्यस्तो हो क्या, त्यसपछि मिल्ने ठाउँ कतै पनि रहँदैन अघि। अब होइन भन्नको लागि भनिया भने होइन,
होइन, हामी कहाँ त छ 54 सालमा गद्दार भनेकालाई 58मा त मिल्या नि त फेरि।
त्यही त मैले भने त बनाएको कति गहिराइ छ त्यसमा होइन। त्यो अब उहाँले म त जनादेशबाट आएको थिएँ, परमादेश भयो, अदालतको परमादेश भयो भन्नुभयो, त्यो त जुन कोणबाट सोध्नु भए पनि सोच्नु भए पनि त्यो रमाइलो छ, त्यसलाई जसरी कोणबाट सोध्ने भयो।
अनि त्यो त त्यो दिनसम्म थियो, हिजोदेखि त परमादेश भएन नि त, जनादेश पाएकै सांसदले जितेपछि त 165, 135 मात्रै, के अरे 49 मात्रै हो र।
तर त्यो बेलाको कुरा गरेँ मैले होइन, यस्तो छ कि त्यसैले ठिक छ। त गद्दारलाई कति कसरी चाहिँ उहाँले अब कसरी फेरि के गर्नुहुन्छ थाहा छैन।
तटस्थ बस्ने ती चारजना सहित अरू गरेर 10 जना तटस्थ बसेका छन्। त्यसो भए तिनीहरूले चाहिँ उनीहरूको राजनीतिक भविष्य संस्थापनमा छ।
अहिले त्यस्तो देखियो, किनभने पार्टी मिल्नुपर्छ भनेर भनेपछि त पार्टी फुट्न भएन, सही कुरा पनि हो, पार्टी फुटेर फाइदा पनि छैन हेर्नुहोस्, किनभने 47 सालको संविधान बन्दाखेरि हामीलाई दुईवटा मात्रै पार्टी रुलिङ र अपोजिसन गराइदिए पनि हुन्थ्यो क्या, यदि धेरै पार्टी नभएर होइन हुन्थ्यो। बलियो अपोजिसन पार्टी हुनु पनि पर्छ, नत्र रुलरलाई कसरी चलाउने, त्यो त अनरुली भएर हिँड्छ नि, मातिएर हिँड्छ। गिरिजाको 17 वर्ष मातिएकै छ वास्तवमा कि मातिएर हिँड्छ। त्यसैले एउटै बनाऊ र प्रतिपक्षमा बसौँ भनेर भन्नु त्यो राम्रै कुरा हो।
पार्टी एउटा छ, मतदान अर्को पात्रलाई गरेका छ भन्नलाई पेटबोलीमा यो संसदको निरन्तरताका लागि कम्तीमा संसद संस्था चाहिँ आफ्नो पूर्ण कार्यकाल व्यतीत गरोस्, त्यो प्रयोजन हो। हामीले देउवालाई मत हाले होइन, देउवालाई मत नहालेको भए संसद पद अथवा संसदको कार्यकाल निरन्तरता हुँदैन भन्ने थियो। मिल्दा के के सम्भावना देख्नुहुन्छ, नमिल्ने सम्भावना के देख्नुहुन्छ, अथवा त्यहाँभित्रका पनि विभक्त भएर अब माधव पक्षका मात्रै ओलीमा आउँछन् भन्ने छैन नि, ओली पक्षका पनि त जाने गुन्जाइस उत्तिकै हुन्छ सत्ता शक्ति भएपछि त।
केही त व्यक्तिगत तुसहरू पनि होला होइन, व्यक्तिगत तुसहरू छोड्न सकिएन भने पनि मिल्ने, यो पक्षले छोड्न सकेन वा त्यो पक्षले छोड्न सकेन होइन, व्यक्तिगत तुस पनि होला। अब अर्को कुरा अब मिल्ने मिलाइदिने झगडा गराइदिने तत्त्वहरू पनि होलान्, अरूले पनि कति खेल्छन् होइन, खेलिरहेकै छन् हामी यहाँ होइन, तिनीहरू कति खेल्छन्, तिनीहरू कति बलिया छन्, त्यो पनि हुन्छ। हाम्रो हातमा मात्रै भए त धेरै कुरा नेपालमा भइसक्थ्यो नि।
यसमा चाहिँ आन्तरिक कुरा प्रधान छ कि बाह्य कुरा प्रधान छ?
आन्तरिक न्यु हो, बाह्य कुरा प्रधान छ।
न्यु चाहिँ आन्तरिक सविस्तारमा।
हो। मैले भने नि एमसिसीका कुराहरू छन्, सिमानाका कुराहरू, कालापानीका कुराहरू छन्, उसले उठाउनु भएको धर्मजिताका कुराहरू छ, मैले किन दोहोऱ्याइरहँ होइन, यी कुराहरू छन्। अब तपाईँले एउटा कुरा बरु भन्नुभएको थियो, जस्तो कि कति कुराहरू उहाँले अगाडि बढाउन सक्नु भएन होइन, त्यो कुरा मैले भन्नुपर्छ। जस्तो के हुन्छ भने आफ्नो आन्तरिक शक्ति नैले आफूलाई सपोर्ट गर्दैन भने त्यो सरकारको नेतृत्वमा बसेका मान्छे त्यसै कमजोर हुन्छ, चाहेर पनि सक्दैन, है, चाहेर पनि सक्दैन। किन महेन्द्रले 17 सालमा पावर ल्याएको थियो, 65मा गएर किन मेमोरेन्डम 65को मेमोरेन्डममा सही गर्नु पर्यो, सही गराउनु पर्यो, यदुनाथ अरूलाई पठाएर सही गराउनु पर्यो? किनभने आन्तरिक सधैँ विरोध भइरहेको छ, सपोर्ट छैन पञ्चायतलाई, के गर्ने त, त्यो हुन्छ नि होइन। अनि फेरि कति कुराहरू गाह्रो छ हेर्नुहोस्। अहिले नेपालको कुरा कस्तो भने हिजो चाहिँ मलाई लाग्छ 36 सालको पूर्व सन्ध्यामा विश्व कोइरालाले एउटा पम्पलेट निकालेको थियो। विश्व कोइरालाले नै एउटा सायद विश्व कोइराला फेभरमा पम्पलेट निस्केको थियो एउटा। विश्व कोइरालाले नेपाललाई इन्डियाको एडमिनिस्ट्रेटिभ युनिट भनेर बनाएको थियो, है बनाएको थियो, मैले पढाएँ हुँ। त त्योभन्दा सबै रिसाए यहाँका मान्छेहरू, तर अल्टिमेटली एडमिनिस्ट्रेटिभ युनिट जस्तै सबै बाहिर पुस्तकालय पनि भन्नु म्याक्रो म्यानेजमेन्ट चलिरहेको छ होइन, भन्नु पनि 9 महिना प्रधानमन्त्री छोडेपछि भन्नुभयो, अहिले त्यही कुरामा आइपुग्यो होइन। अब यहाँ कुरा के छ भने इन्डियाको कोलोनी, इन्डियाको कोलोनी हो, इन्डियाको कोलोनी सिडो कोलोनी हुनुभन्दा त बरु अमेरिकाको कोलोनी हुनु ठिक छ नि, किन त्यो त्यसको हुने भन्नेमा एमसिसीको समर्थन जुट्या यहाँ गएको हो होइन। अर्को थरीको के छ होइन, अब त्यो दुइटाको हुनुभन्दा त बरु चाइनाकै भए हुन्छ नि, बिआरआई आउँछ नि। यहाँ त कसको कोलोनी हुने मात्रै हो, आफू इन्डिपेन्डेन्ट हुने होइन, कसको कति पर्सेन्ट हुने हो हगि, हामी त यसमा पुगेका छौँ। अनि बिआरआई पनि सजिलो छैन, किनभने चाइनाको बादशाही कालदेखि चाहिँ यो मिडल किङडमको इम्परर भन्छ उसले आफूलाई है। बाटो उस कहाँबाट बाटो निस्किने होइन, संसारको सबै बाटो उसको क्यापिटलमा पुग्ने हो। वर्ल्ड एउटा उसको एम्पायरको रूपमा छ, क्यापिटल बेजिङ हो। त्यो कन्सेप्टमा यो बिआरआई आएको छ। सजिलो छैन हामीलाई है, हामीलाई डिल गर्न सजिलो छैन। किन मैले यो कुरा त्यसै भनिरहेको छैन, हामी त्यसै अब इन चाइनाको अलिकति क्रिटिसाइज कुरा ल इन्डियन रहेछ भनेर भनिदिइहाल्छौँ अघि। हिजो टुङ्कु अब्दुल रहमानले सिङ्गापुरलाई त्यसै छुट्टिन दिएको होइन, एम्पुटेसन गरायो आफ्नो औँलाको, छुट्टिएर गयो भने जाओस् चाइनिजहरूको बिजनेस त्यहाँ चल्छ, किनभने मलेसियाको इकोनोमीमा तिनीहरूले कन्ट्रोल गरे भनेर त्यो टुङ्कु अब्दुल रहमानले छोड्या हो त्यो कुरा। पछि महाथिर मोहम्मदले UMNO United Malay National UMNO United Malay National Organization खोल्नुभन्दा अगाडि नै मलय डेलीमा लेखेर चाइनिजहरूको बिजनेसमा कन्ट्रोल छ भनेको थियो। आज मलेसियामा चाइनिजहरूकै कन्ट्रोल छ बिजनेसमा, ब्याङ्ककमा, थाइल्यान्डमा त्यही छ, है बर्मामा त्यही नै छ। हेर्नुहोस् है, बिआरआई आउँदाखेरि हामी चाइनिजसँग बिजनेसमा डिलै गर्न सक्दैनौँ, डिलै गर्न सक्दैनौँ हामी। आज ठमेलमा रुवाबासी छ, किन रुवाबासी छ, किन चाइना टाउन बनाउनु नदिए? ओलीले त्यसै बिआरआईलाई अगाडि बढाउन सक्नु भएन भनेर हुँदैन, उसले पनि भित्रबाट बुझ्नुभयो होला नि कति कुरा, कति कुरामा जाँदाखेरि त आफू सिद्धिने अवस्था पनि आउँछ। यहाँ कैयौँ प्रोजेक्टमा चाहिँ इन्डियनहरूले हात हालेको छैन, प्रोजेक्टमा चाइनिजहरूले नेपाली इन्जिनियर हात हालेर कुटेको छ। ए यो कुरा विचार गर्नु पर्यो है। अनि त्यस कारण कति गाह्रो छ, सजिलो छैन। त्यहाँ नबढ्नलाई फेरि बिमिस्टेकका प्रेसरहरू छन्, एमसिसीका प्रेसर पनि छन् भनेर मात्रै हुँदैन नि।
यो भूराजनीतिको यस्तो आकलन आजदेखि मात्रै होइन, तपाईँले अघि विश्वेश्वर अथवा मातृकाको प्रसङ्गदेखि त्योभन्दा अगाडि जाने हो भने सुगौली सन्धिसम्म पुगेला।
अनि हो
हामी छिमेकी फेर्न सक्छौँ, के अरे मित्र फेर्न सक्छौँ, छिमेकी फेर्न सक्दैनौँ।
वाजपेयीले भने हो नि त्यो, वाजपेयीकै लाइन हो।
हामी यो भूरणनीतिक अवस्थितिमा भएपछि हाम्रो लागि यो बाध्यता हो। त्यसैले हामीले यो त्रिध्रुवीय अथवा चार ध्रुवीय विश्वका शक्तिहरूका बिचमा समायोजित हुनु पर्यो, मूल रूपमा पश्चिम, दक्षिण र उत्तर।
अहिले त्रिध्रुवीय हो।
यसको शक्ति सन्तुलनको कडी चाहिँ के त त्यसो भए? म यसको कोलोनी हुन्न भन्ने,
होइन, यसको एउटै उपाय छ अघि मैले भन्दाखेरि नि, यो संस्कृतमा एउटा शास्त्रीय वचन छ क्या, फलामले फलामलाई काट्छ, काँडाले काँडालाई काट्छ। नेपाल थर राखेर नेपाल देशलाई छ्या छ्या पार्नु भएन क्या। त्यही हो, नेपाल नै सबैभन्दा फोकल पोइन्ट हुनु पर्यो, राष्ट्रिय स्वार्थ सर्वोपरि हुनु पर्यो। त्यसो भयो भने अर्काको ध्रुवमा पुगिँदैन।
त्यो चाहिँ अल्पकालीन एउटा पात्रको टिप्पणी भयो कि दीर्घकाल रूपमा चाहिँ, अथवा त्यसलाई प्रवृत्ति भन्नुभयो तपाईँले?
दीर्घकाल नै हो, हेर्नुहोस् कि दीर्घकाल नै हो, किनभने रामायण पाठ गर्नेहरूले विभीषणको खुब गुणगान गाउँछन्, तर हिन्दीमा एउटा भनाइ के छ भने घरका भेदिया लङ्का ढायो भन्छन्, आफ्नो छोराको नाम कसैले विभीषण राख्दैन हगि। दीर्घकाल हो, दीर्घकालीन हो, राष्ट्रिय स्वार्थ दीर्घकालीन हुनुपर्छ। त्यसो भयो भने सबै परराष्ट्रको कुरामा, गृहका कुरामा, सम्पूर्ण कुरामा राष्ट्रिय स्वार्थ सर्वोपरि भयो भने कसैको ध्रुव कसैतिर जानु पनि पर्दैन। अर्कोले आफूलाई सक्दा पनि सक्दैन, वास्तवमा उसको मोरल नै डाउन हुन्छ नि, उसले सक्दैन, उसको आफ्नो देशको स्वार्थको कुरा गरिरहेछ। इन्डियन कुनैले उसको इन्डियाको स्वार्थको कुरा गरेपछि म आलोचना गर्दिनँ, उसको देशको स्वार्थ उसले राख्न पाउँछ नि, पाउँदैन भने आफ्नो स्वार्थ राखेपछि किन अर्कोले भन्छ?
हामीले यो नयाँ सरकार बनेको विषयलाई मात्रै छोइरहेको छैनौँ, यसको समग्र भू राजनीति भू रणनीतिको कुरा गरिरहेछौँ। यद्यपि वर्तमानका चर्चा गरिएन भने असान्दर्भिक हुन्छ। जस्तो अहिले शेरबहादुर देउवा प्रधानमन्त्री बन्नुका पछाडि चार पाँचवटा पार्टी अथवा पात्रले प्रधान भूमिका खेले, के अरे पुष्पकमल दाहाल, माधव कुमार नेपाल, उतापट्टि उपेन्द्र यादव र बाबुराम भट्टराईजी र महन्त ठाकुरजी नआए पनि पुग्थ्यो। यिनीहरूमध्ये सबभन्दा बढी प्रखर रूपमा, बुलन्द रूपमा चाहिँ कुन पात्रलाई केन्द्रमा देख्नुहुन्छ? अहिलेको राजनीतिको केन्द्र के हो यो सरकार?
पर्सनको त नाम लिन्न म, अघि पर्सनको नाम लिन्न होइन, प्रवृत्तिको नाम लिउँ, प्रवृत्तिको कुरा गरौँ। अब प्रवृत्तिको कुरा चाहिँ के हो भने अब प्रवृत्तिको कुरा हेर्नुहोस्, अब कम्युनिस्ट भन्ने होइन, आफूलाई कम्युनिस्ट भन्ने, जन के अरे मलाई त्यो भाषाहरू पनि आउँदैन, जनवर्गीय एकता भन्ने अघि कम्युनिस्ट एकता भन्ने, तर आफैमा चाहिँ लड्ने र टुटफुट हुने होइन। त्यहाँ महन्त ठाकुर भने त के हो र, खालमा च्याखे थाप्ने पक्ष न हो, कम्युनिस्ट त लेफ्टिस्ट त होइन नि महन्त ठाकुरहरू, होइन होइन होइन, लेफ्टिस्ट भएका कुरा गरेँ मैले गर्ने। अनि हामीले अनि त्यसपछि संविधान बचायौँ, संविधान जोगायौँ, ओलीले संविधान हटाउन चाहेर संविधान हट्ने अवस्था छ र बिल्कुल गलत कुरा होइन, त्यो एउटा बहाना मात्रै हो गर्ने भन्दाखेरि अब यो प्रवृत्ति चाहिँ वास्तवमा राम्रो चाहिँ होइन, राम्रो होइन, डेफिनेटली राम्रो होइन होइन। अब माधव नेपालको जस्तो उहाँ रौतहट दुई ठाउँमा हार्नुभयो, रौतहटमा उठ्न सक्नु भएन, काठमाडौँमा आउनुभयो। अनि त्यो बेलामा पनि अब के अरे यदि जाँच म गलत होइन भने ओलीले प्रकाशमान सिंहहरूसँग कुरा गरेर कङ्ग्रेसको 1000 भोट दिलाइदिएर जिताइदियो है। अब अहिले यो कुरा छ।
यो संवादका क्रममा अहिले पनि तपाईँको जस्तो ओलीले चाहिँ दुधले नुहाएका पात्र हुन्, उनका केही केही तपाईँले भने जस्ता केही केही कमजोरी, जस्तो उनी आफू केन्द्रित हुने, आफ्ना मिडियोकर भनेको मध्यम अथवा सालाखाला औसत खालका मान्छे राख्ने, अनि अरूको सल्लाह नसुन्ने, यी बाहेक अरू चाहिँ कमजोरी छैन भने
होइन, मैले दुधले नुहाएको त भनेकै छैन नि,
होइन, आशय भने के सुन्ने दर्शकले त्यस्तो बुझ्यो भने
होइन, दुधले नुहाएको त भनेकै छैन कि एउटाले लिड गरिरहेछ, बहुमत ल्याएर लिड गरिरहेछ भने त्यसलाई 5 वर्ष लिड गर्न दिनु पर्यो नि। मलाई हेप्यो, मलाई वास्ता गरेन, मलाई सुनेन, मेरो मान्छे भर्ना गरिदिएन, तानाशाही देखायो, ल त्यसलाई हट्नु पर्यो भनेर भएन नि। स्टालिनले कति वर्ष गर्यो रुसमा, माओ कति वर्ष पावरमा बस्यो त्यो हेर्नु परेन। अनवर सादात कति वर्ष बस्यो, आज सिसी कति वर्ष चाहिँ इजिप्टमा बसिरहेको छ, एर्दोगान कति वर्ष टर्कीमा बसिरहेको छ, हेर्नु परेन। फारुख अल सारा सिरियामा कति वर्ष चाहिँ विदेश मन्त्री भयो, कार्लोस रोमुलो फिलिपिन्समा कति वर्ष विदेश मन्त्री भयो, आन्द्रे ग्रोमीको रुसमा कति वर्ष विदेश मन्त्री भयो। आन्द्रे ग्रोमीको नामै चाहिँ मिस्टर न्यात, कसलाई चित्त बुझाएको थियो, जे पनि नेगेटिभ कुरा गर्ने। तर के भने अमेरिकासँगको कोल्ड वार भइरहेको बेलामा ग्रोमीकोले जसरी लिड गर्यो त्यो अरूले लिड गर्न सक्दैन थियो। पर्सनल इस्युहरू इस्यु हुँदैनन्, यी तफसिलका कुराहरू इस्यु होइनन् यी कुराहरू
पार्टी पार्टी जस्तो नचल्ने, अरूलाई धम्की नै नदिने, पार्टीको घोषणापत्र हुन्छ, त्यसका आधारभूत कुरा हुन्छन्। फेरि कम्युनिस्ट पार्टीहरूमा त कतिपय कुरा केन्द्रीय समितिमा, स्थायी कमिटीमा, पोलिट ब्युरोमा उहाँहरूले त सचिवालय बनाउनु भएको छ, त्यसमा सल्लाह गरेर आउने होला नि त।
होइन। उहाँले त्यो कुरा किन गरे, उहाँहरूले गरेको कुरा यही मलाई ठिक लाग्दैन। जस्तो कि अहिले ओलीलाई ओली ओह्रालो लागेका छन् भनेर मैले पनि ओलीकै ओह्रालो लागेको ओली लहेट्नुपर्छ भन्ने यहाँ केही कुरा म देख्दिनँ। मैले यस्तो माओवादीले अहिले भर्खर पुष्पकमलले एउटा कुरा के भन्नुभयो भने उच्च स्तरीय संयन्त्र बनाउनुपर्छ, जहिले पनि प्रधानमन्त्रीभन्दा माथि आफू बस्ने, जहिले पनि उहाँहरूलाई उच्च स्तरीय माओवादी, म एमालेलाई भन्दिनँ, कङ्ग्रेसलाई भन्दिनँ है, यो माओवादीले भन्छ उच्च स्तरीय संयन्त्र बनाउनु पर्ने, किन बनाउनु पर्ने? अनि आफू प्रधानमन्त्री भयो भने राष्ट्रिय सरकार बनाउनु पर्छ भन्ने, किन राष्ट्रिय सरकार बनाउनु पर्छ भन्ने? राष्ट्रिय सरकार त रामसे म्याकडोनाल्डको बेलामा ब्रिटेनमा बनाएको थियो, जब नेसनल क्राइसिस आउँछ, अतपति बन्दैन। अघि के नेसनल क्राइसिस आएको छ र माओवादीकै अध्यक्षतामा राष्ट्रिय सरकार बनाउनु पर्ने। अनि जब उहाँको चाहिँ के अरे पार्टिसिपेसन कहीँ पनि हुँदैन, प्रधानमन्त्री पनि भइँदैन, यो पनि भइँदैन, त्यो पनि भइँदैन, अनि त्यसपछि अब यो देशमा कार्यकारी राष्ट्रपति भए मात्रै समस्या समाधान हुन्छ भनेर फेरि बन्ने। हिजो 47 सालभन्दा अगाडिको चाहिँ संविधानभन्दा माथि कार्यकारीभन्दा नि माथि थिएनन् र वीरेन्द्र, के देशको समस्या समाधान भयो? वीरेन्द्रभन्दा माथि महेन्द्र चाहिँ झन् शक्तिशाली थिए, के देशको समस्या समाधान भयो? कार्यकारी बनाएर मात्रै समस्या समाधान हुन्छ? आफूले गरेको मानवीय अपराधमा सबै आफूलाई माफी दिने, आफ्नो व्हाइट मनी सबै के अरे ब्ल्याक मनी सबै व्हाइट गर्ने, त्यही अविष्ट मात्र के देखिन्छ माओवादीको? अनि यहाँनिर ओलीलाई दुधले नुहाएको छ भन्दाखेरि मलाई आपत्ति लाग्दैन। मलाई आफ्नो दुनु मात्रै भाषाले सोझ्याइरहने। अहिले किन देउवामाथि पुष्पकमल बस्नु पर्यो भने मलाई यो भनिदिनुहोस् न। देउवालाई चलाउन दिउँ न 1.5 वर्ष, मनपरी चलाउनु न त, चलाउनु। किन चाहिएको भन्दा 30 सिट, 29, सरी 29 सिट बढी ल्याएको छ। एउटा मान्छेले फुक्का भएर चलाउन पाइ परेन, अङ्कुश हालिरहने होइन। ओलीलाई त्यही भएको अङ्कुश हालिरहने, अङ्कुश हालिरहने, गर्न नदिने भएपछि अनि अति भएपछि मान्छेले गर्छ।
ओलीले अब त्यति कुरा बुझेर दुईटा अध्यक्ष थिए, दुईटा डबल जेटका पाइलट भनेर भनिएको थियो। अब चुनावमा हारजित हुन्छ, तर महाधिवेशनबाट पनि केही केही सङ्ख्यामा मात्रै पराजित भएको हो। त्यसैले त्यो कम्तीमा उदारता के माधव नेपालले के धेरै खोजेको थियो र अलिक सिट बस्दाखेरि उस्तै उस्तै खालको सिट गरिदिने, अनि कुनै नियुक्तिमा उनलाई सोधिदिने, कतिपय विषय छलफल गरेर, नत्र भने त पार्टी अध्यक्ष पनि ओली, प्रधानमन्त्री पनि ओली, उनले भनेकै लागु हुन्छ त। अब त्यति कुरा कम्तीमा सोधिएर अनुमोदन गरायो भए के हुन्थ्यो? अपनत्व हुन्थ्यो।
हेर्नुहोस्, त्यो कुरा हो, तपाईँले त्यो कुरा ठिक भनिरहनु भएको छ। हिजो मनमोहन अधिकारी प्रधानमन्त्री हुँदाखेरि, मनमोहन अधिकारीसँग सोधेर उप प्रधानमन्त्री हुँदाखेरि माधव नेपालले सबै कुरा चलाउनु भएको थियो। उहाँ उप प्रधानमन्त्री प्रधानमन्त्री नै हुनुहुन्थ्यो, श्रीमती लिएर विश्व भ्रमणमा निस्किनु भएको थियो। विश्वले एक पैसा नेपाललाई चन्दा दिए, एक पैसा पनि दिए होइन। अन्त विश्व भ्रमणमा त्यो मोहन अधिकारी हुँदाखेरि रात दिन हिँडिरहनु भयो, उहाँले गन्नुभयो र मनमोहन अधिकारीलाई कुनै दिन गर्नु भएन। विराटनगरमा गएर 42 सालमा चाहिँ जलस्रोत मन्त्रीले अरुण तेस्रोको चाहिँ के अरे बिजुलीको पर युनिट चाहिँ कस्ट अफ प्रोडक्सन 4 रुपियाँ हुन्छ भनेर विराटनगरमा भाषण गरिरहेको छ। अघि 5000 बिजुलीको पर युनिट $5000 पुग्छ भनेर भनेपछि उहाँले एडिबीलाई चिठी लेखेर अरुण क्यान्सल गराउनु। अरुणको बिजुली उत्पादन गर्ने मात्रै लक्ष्य थिएन, स्ट्राटेजिक थियो। मरिचमानले किन चाहिँ अरुण तेस्रो चाहिँ मलाई भन्नुभयो भने, मभन्दा सिनियर जर्नलिस्टलाई भन्नुभयो, दुईजना मान्छेलाई उहाँले भन्नुभएको छ, जसले 89को एम्बार्गोको चाहिँ इन्फर्मेसन लगेर चाहिँ एउटा सैनिक सचिवले लगेर बारम्बार जानकारी दियो, त्यसलाई र अरुण तेस्रो डुबाउनेहरूलाई मैले खाल्टोमा पुर्न सकिनँ भन्नुभएको छ मरिचमानले। उहाँले चिठी लेख्नुभएको त्यसमा हगि भने पुरानो मैले त्यही भने नेपालीहरूको स्मृति मेमोरी पावरै छैन। वैद्यले पुनर्नवा पुनर्नवा भन्नुहुन्छ नि, खायो हुन्छ नि नेपालीहरू डज के भएको छ लास्टमा? ओलीले एउटा कुरा गरे मलाई थाहा छ, गर्नुहुने कुरा गरेको थाहा छ। यो कुरामा उहाँले महाकाली सन्धि हुँदाखेरि 1 खरब 20 अरब नेपाललाई आउँछ भनेर भन्नुभयो, आयो त। त्यहाँबाट बाहेक मैले अरू कुनै कुरा देखाएको छैन है। माधव नेपालको ल्याउनु भयो भने तपाईँको दर्जनौँ कुराहरू छ। त्यसै ओलीप्रति फेभरमा मैले कुरा गरेको होइन, मैले रेकर्ड सम्झेर कुरा गरेको हुँ। एक नम्बरको बाहुबली हो, I know that well है। आज इलेक्ट्रोनिक बिडिङ हुन्छ, हिजो सबै म्यानुअल हातले लेखेर बिडिङ हुने बेलामा सबै उहाँका बाहुबलीहरूले गएर टेन्डरहरू कब्जा गरे। थाहा पाइरहेको छ नि हामीले, थाहा पाएको छैन, बाहुबली हो उहाँ। तर भित्र आन्तरिक कुराहरूमा मात्र यी कुराहरू छ, अन्तर्राष्ट्रिय कुरामा त्यही 1 खरब 20 खरब बाहेक तपाईँ के देखाउन सक्नुहुन्छ होइन भने त्यसै भएन, यो बिर्सन हुँदैन कि बिर्सन हुँदैन, त्यही मैले भन्ने कुरा।
अब चाहिँ आउने दिन कस्तो देखिन्छ त? अब आउने दिन त संविधान त नै यो 1.5 वर्ष यो सरकार रहन्छ, यही सरकार चुनावी सरकार हो, यसले चुनाव गराउँछ। हामीले सरसर्ती देख्ने कुरा त त्यही हो।
हेर्नुहोस्, अब यो आउने 1.5 वर्षमा कुनै खास उल्लेखनीय कुरा हुनसक्छ भन्ने मलाई लाग्दैन। 4वटा अगाडिको प्रधानमन्त्रीत्व कालमा देउवाको कुनै राम्रो रेकर्ड भएको छैन, खासै त्यस्तो बलियो क्यारिस्मेटिक रेकर्ड छैन। अब एकपल्ट बिबिसीको साझा सवालमा झर्किदिनु भयो, बेपत्ता च्याटिनु भयो, त्यसले गर्दा उहाँको एकदम इमेज डाउन भएको थियो। उहाँले त्यति मात्रै 1.5 वर्षमा कतै पनि नगर्दै पुग्छ भन्ने मात्रै अहिले आशा गरौँ है, आशा गरौँ। एउटा आशा दिनदिनै यो चल्ने चुनावसम्म दिनदिनै जे स्मुथ चलिराखोस् त्यो हो। र दुईवटा कुरा चाहिँ के भने यदि इमान्दारी देशभक्ति उहाँमा छ भने एमसिसीको मुद्दा उहाँको बेलामा नआओस्, एउटा कामना गर्न सकिने कुरा आउँछ भन्ने लाग्छ कुनै न कुनै रूपमा, त्यो नहोस् भन्ने। र अर्को कुरा के भने जो जुन लकडाउन भयो नि, यो लकडाउन पहिलो गरेको गर्नै पर्ने थियो, दोस्रो लकडाउन गर्न हुँदैन थियो, त्यसपछि अहिले पछि लकडाउन पनि गर्न हुँदैन थियो। यो सरकारको असावधानीले गर्दा गर्नै पर्ने स्थिति आइदियो। अब यति हाम्रो इकोनोमी कोल्याप्स भएको छ कि पैसाले हिट गेन गरेन भने इकोनोमी साँच्चै नै अब पातालै पुग्ने, लुटमारै मचिने जस्तो स्थितिमा पुग्ने स्थितिमा आइसकेको छ यो। त्यसैले यो लकडाउन चाहिँ खोल्ने, बजार पुरा चल्ने, आर्थिक चलखेल भने आर्थिक गतिविधि एकदमसँग चल्नेमा मात्रै उहाँले लगिदिनु भयो, राम्रो अर्थमन्त्री राखेर होइन, राखेर।
अर्थमन्त्री त नियुक्त गरिसक्नुभयो,
मैले बुझेँ, मैले त्यसै भएर नै त्यो कुरा भने हुँ है, मैले त्यसै भएर भने हुँ होइन। किन हामीले धेरै यस्तो अर्थमन्त्रीहरू भेटिसक्यौँ जसको इन्डियामा एउटा यशवन्त राव चौहान मात्रै लाई इन्डियन व्यापारीहरूले इकोनोमिक्सको बारेमा त्यति दखल नभए पनि इकोनोमिक्स बुझेको मान्छे भनेको थियो, नेपालको सन्दर्भमा अरूलाई भनेको छैन, मैले त्यसो भएर भने हुँ। राखेर चलाए हुन्छ, त्यो मात्रै हो, अरू के भन्ने कुरा छैन, त्यस्तो साह्रै आशा गर्ने स्थिति चाहिँ छैन।
चुनाव चाहिँ उहाँले गराउनुहुन्छ कि अर्को खिलराज रेग्मी प्रकरणसम्मको यो तयारी हो?
हुनसक्छ, किनभने कतै नभए नजिर एउटा त्यहाँ पनि छ अदालतको होइन, त्यो हुनसक्छ।
जाँदा जाँदै अब राजनैतिक पात्रहरूको हामीले पहिले पनि गरेका थियौँ, यसबाट तपाईँ उन्मुक्ति पाउनुहुन्न। मूलभूत रूपमा के
व्यक्तिको बारेमा नसोध्नुहोस् है, मैले पहिला नै भनेको छु।
होइन, त्यो प्रवृत्ति नै भनौँ, ओली, देउबा, प्रचण्ड र माधव नेपाल, उनीहरूको राजनीतिक भविष्य कस्तो देखिन्छ? यी पात्र होइनन् नि त, यी त केन्द्रीय पात्र हुन् नि त, अहिले देखिएका यिनै हुन्।
हेर्नुहोस्, जस्तो माधव नेपाल अहिले ओह्रालोमा लागेको देखिनुहुन्छ होइन, देखिएको त्यस्तो छ, किनभने उहाँ अहिले हेर्दा अहिले 20-22जना मान्छेको बिचमा मात्रै नेता हुनुभएको छ होइन,
सांसदमा त्यो हो नि, फेरि केन्द्रीय सदस्यमा त झन्डै हाराहारी छ नि।
होइन छन् होइन, तर उहाँको राजनीति चाहिँ समाप्त हुँदैन, जस्तोसुकै भए पनि राजनीति समाप्त हुँदैन त्यो, किनभने अब माओवादी छोडेर जाने केही मान्छेहरूको पनि राजनीति समाप्त भएको छैन, कङ्ग्रेस छोडेर जानेहरूको पनि समाप्त भएको छैन होइन। कसैले लगेर चेसको यहाँ चेसको 64वटा कोठामा एउटा यो ठाउँमा अहिले उभिनु, यताबाट म सघाउँछु कसैले भनिरहेको हुन्छ, त्यो थामिदिरहेको हुन्छ, त्यो मान्छेहरू चाहिन्छ, जाँदैन होइन। म चाहिँ अब त्यसबाहेकको कुरा गर्नु पर्दाखेरि म सबै मान्छेलाई के देख्छु भने नेपालको मैले तपाईँले भनेको मान्छे बाहेक अरूलाई पनि समेटेको छु है, मेरो मनमनले के देखाएको छु भने नेपाली पोलिटिसियनहरू मेहनती छन् तर क्रिएटिभ छैन। यसलाई अरूले भन्दा भिजनरी भन्लान् होइन, भिजनरी भने डिबेटेबल कुरा हुन्छ, त्यो क्ल्यारिटी हुँदैन त्यसको, त्यो अलिक हेजी खालको हुन्छ होइन, क्रिएटिभ चाहिँ छैनन्, पुरानै रटिरटाउ किसिमको राजनीति गर्ने खालको पात्रहरू हो होइन। यहाँ एकै दिनमा यतिजना चाहिँ आयोगको यतिजनाको के अरे नियुक्ति भयो ओलीले, ये 365जनाको नियुक्ति भयो, यति कतिवटाको उद्घाटन शिलान्यास भयो भनेर एर्दोगानले एक दिनमा 18,000 सिपाही निकाल्दै होइन, एकै दिनमा 30,000 कर्मचारी निकाल्दै होइन, के छ र एर्दोगान आज जान्छ भनेर ग्युलेनले अमेरिकामा कराएको थियो, तर एर्दोगान त टिका टिकै भयो त, गएन त कतै पनि। त्यस कारण उसलाई थाहा थियो होला सर्जरी गर्दाखेरि यसरी जान्छ भन्ने थाहा थियो, गरे हो। तर नेपाली नेताहरू चाहिँ क्रिएटिभ देखिँदैन, त्यो धेरै गर्नु नपर्ने कुरामा धेरै मेन्टल एक्सर्साइज गरेको हुनाले हो कि के हो, त्यो क्रिएटिभिटी नै खिसकेको छ क्या, करिब करिब रिटार्डेड पोजिसनमा पुगेको छ, एकदम रिटार्डेड।
सबै अन्तर्वार्तामा केही न केही प्रक्षेपण हुने गरेका कारणले एमसिसीका बारेमा, चुनावका बारेमा, चुनावी सरकार अर्को बन्ने नबन्ने विषयमा तपाईँको केही प्रक्षेपण?
अब चुनावी सरकार त अब यही नै होला, अहिले यति बेला हेर्दाखेरि त यही नै होला भन्ने देखिन्छ होइन, बिचमा केही गडबड भएन भने होइन गर्ला, त्यही नै हो। अब चुनाव एउटा टाइममा गर्नुपर्छ, चुनाव होला, यही सरकारले गर्ला अहिलेसम्म हेर्दा।
एमाले चाहिँ सग्लो रहने नरहने अथवा कस्तो रहने?
एमाले अब यत्रो जिम्मेवार, नयाँ पुस्ताको जिम्मेवार 4-5जना मान्छे लागेपछि एमाले सग्लो नै रहला अघि। एमाले एउटा दुईवटा मेरो कुरा छ है, एउटा चाहिँ मिलोस् भन्ने छ मेरो मनभित्र होइन, किनभने बलियो अपोजिसन चाहिन्छ क्या। डेमोक्रेसीमा रुलिङ पार्टी महत्त्वको होइन, डेमोक्रेसीमा अपोजिसन महत्त्व हो। एमाले अपोजिसनमा भइदिएन भने अहिले को हुन्छ फेरि होइन? क्रिएटिभ अपोजिसन, देउबा नै ढाल्नलाई देउबालाई सिधै हाल्न भने होइन, होइन, विरोधको लागि विरोध भने होइन, गलत कुरा भने विरोध त गरिदिने एउटा शक्ति त चाहियो नि होइन। त्यो मिलोस् भन्ने पनि छ होइन, र मिल्छ पनि होला भन्नेमा आशावादी पनि छु होइन। तर
अपवादमा माधव नेपाल अथवा ती पात्रहरू बाहेक
अब बादमा अब के पोजिसन दिएर के गरेर मनाउने स्थिति हुन्छ क्या, अथवा दुईवटा नेताले कति आफ्नो इगो छोड्ने होइन, कति पर्सनल इगोहरू छोड्ने होइन, कति कम्प्रोमाइज गर्ने भन्ने कुरा हुन्छ। तर अहिले मलाई चाहिँ एउटा कुरा चाहिँ म स्योर सर्ट जस्तै छु, त्यो के भने अर्काले मिलाइदिएको किसिमले आफ्नो मन नमिलेको अवस्थामा मिलेको बाहिर देखिन्छ, भित्रबाट मिल्दैन, र त्यसले बेला बेलामा त्यो घाउको खाटा घाउ चाहिँ देखिरहन्छ क्या, खाटा बसी चाहिँ हाल्दैन, खाटा बसिहाल्दैन। फेरि त्यसपछि चुनावपछि के हुन्छ, त्यसपछि पनि फुट्ने नफुट्ने, अब फुट्न लाग्यो, अब होइन फुट्दैन भन्ने चुनावपछि पनि यो होला है।
एमसिसी चाहिँ यो 1.5 वर्षमा पास हुन्छ कि त्यस पछाडि अथवा?
होइन, त्यो त पछाडि पास हुने त के कुरा भयो, त्यो त झन् अन्यलको कुरा भयो नि। भएदेखि त अहिले 1.5 वर्षमा आउनु पर्यो, हुन्छ मैले भनेको छैन, भने चर्केर आउन सक्ने सम्भावना र पास हुने सम्भावना भयो भने यही 1.5 वर्षमा छ भनेर भने। भएन, यसमा केही गरी भएन भने अर्को भाषा, अर्को शब्द, अर्को रूप ल्याएर इलेक्सनपछि अर्कोमा होला।
हस्, समय संवादका लागि धन्यवाद यहाँलाई।
Thank you.
हामीसँग हुनुहुन्थ्यो राजनैतिक विश्लेषक सौरभ। आजलाई तमसोमा ज्योतिर्गमयको यो श्रृङ्खला यति नै। हेर्दै रहनुहोला AP1। नमस्कार। हिमाल स्टिल प्रस्तुत गर्दछ कार्यक्रम तमसोमा ज्योतिर्गमय।
This program is brought to you by Nepal Finance Limited, नेपालको पहिलो फाइनान्स, कमलादी काठमाडौँ, लुम्बिनी विकास ब्याङ्क लिमिटेड, निरन्तर सहयात्रा, विश्वास लिन्छौँ, विश्वास दिन्छौँ, प्रभु ब्याङ्क।
नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
It's an AP1 presentation.